नमस्कार सोमेश्वर मातालाई, कोटि नमस्कार सोमेश्वर मातालाई।
त्यो ठाउँमा जाने सवारी गर्ने ठाउँ थियो।
यो चाहिँ डुङ्गा।
1.5 किलोमिटर तल, अहिले जहाँबाट हामी आइयो यता घुमेर, त्योभन्दा तल दरबार छ, राजाहरूको दरबार। सिकार गर्न आउँदा बस्ने घोडाहरू, तबेलाहरू।
ल, हाम्रो रुपेशजीको नेतृत्वमा पुरा ड्राइभरिङमा हाम्रो चाहिँ साथीहरू चौकतिर अब माथि के अरे, सोमेश्वर मन्दिर होइन, सोमेश्वर मन्दिरको चाहिँ भ्रमण अगाडि बढिरहेछ। बाटो यस्तो चाहिँ सब जङ्गल, सालको रुखभन्दा अरू केही छैन।
उकालो बाटो।
उकालो बाटो, चार पाँचवटा गाडीहरू पछि आइरहेछन्। अब सबै यात्रा रमाइलो भइरहेछ। अब बाटो ठिकै छ। अब
सोमेश्वर गढीको यात्रामा गाडी अलिकति उक्लिन नसक्दाखेरि हिँड्दै। लाइभ होइन, लाइभ रेकर्ड, लाइभ होइन, रेकर्ड। ल, यो उकालो ठाडो बाटोको। खुट्टा त चिप्लिन खोज्यो कि यो माटोमा।
फेरि होइन नि, फेरि पुरै पुरै रफ छ काम।
ल, मैले चाहिँ भिडियो बनाउँदै उकालो बाटो लागेँ, माथि गएर फोटो खिच्नु होला।
बिस्तारै हेर्नुहोस्।
होइन, स्याहार पनि बनाउनु पर्छ कहिलेकाहीँ।
क्यामेरा हेर्ने राम्रो बनाऊ कि। हजुर। तपाईँहरू।
क्यामेरा कुद्दैछ, कुद्दैछ, कुद्दैछ। ल, खुट्टा गल्यो।
के गल्यो, अहिले गल्यो।
कुदेको नि छ। यो चाहिँ हामी सोमेश्वर गढी जाने बाटोमा छौँ। यहाँ नजिकै दायाँ बायाँ देखिएका शिलाहरूमा विभिन्न आकृतिहरू देखिन सक्छौँ हामी। यसलाई अझै नजिक गएर हेरौँ त। यो चाहिँ लोकनाथ सर, यो चाहिँ के हो रे? यो सय शङ्खको आकृति। अब भनेपछि चाहिँ फ्याट्टै आकृति देखियो। यो हेरौँ। यस्तै।
सोमेश्वर मन्दिर जाँदैछ।
अब त्यतापट्टि पनि धेरै चिजहरू रहेछ हेर्न जानु, हेर्नुपर्ने त। यतापट्टि जाउँ न।
ल, यो चाहिँ के के सर? यो चाहिँ यो यिनी महादेव पार्वती यहाँ देखियो। ल, कुन चाहिँ मुटु माख्लो? ए।
नागमणि शिव पार्वती ल परमेश्वर।
ल आज त आइपुग्यो परमेश्वर।
ल न यहाँ
ल। त्यसपछि आयो यो मुटु। यो चाहिँ कुदेरै बनाएको हो कि?
ल परमेश्वर दुइटै आओ।
यो त कुदेरै पछि मान्छेले बनाएर छ जस्तो छ। सिमेन्ट थपेर हो कि के हो? ल, नेपाल रनित थापा नवलपरासीले बनाउनु भएको छ के हो यो? यो विभिन्न आकृतिहरू कुदिएको छ। त्यस्तै हेरौँ यहाँ अर्को। सिँढी सकियो, अब बाटो सुरु, कच्ची बाटो। ल र ठ्याक्कै अब ऋषिमुनिलाई यहाँ आएर भेट्न सकिन्छ। ल, ऋषिमुनिलाई दर्शन गरौँ। एकदमै रमाइलो क्या, बाटो हिँड्न पनि आनन्द लाग्ने। समेस आउन आउन जाउँ। फेरि अब यहाँ अलिकति अगाडि 20-25 मिटर पनि नपुग्दै यहाँ हामी अर्को आकृति, अर्को कलाकृति नजिक आइपुगेका छौँ। ल, यो चाहिँ के हो? चुल्ठो बाटेको जस्तो देखिन्छ। खै यो चुल्ठो बाटेको जस्तो देखिन्छ, के हो के हो? ल, यता पनि अर्को। फेरि अगाडि बढ्दैछौँ। ल, यहाँ आयो अर्को।
गुड।
ल, अगाडि जाउँ त बिस्तारै।
मुनु मिस भाइ।
बिआरपी सरलाई जिम्मा लगाइदिएपछि पुराहरू छोड्नुहुन्छ अरे।
एकदमै रमाइलो उकालो यात्रा आउँदैछ। यहाँ अब फेरि अर्को देखियो। एउटै आकृतिमा पनि धेरैतिरबाट हेर्दा विभिन्न आकृति देखिने गरी कुदिएको छ। ल, अब अगाडि सोमेश्वर गढी अब 700 मिटर अगाडि भन्ने बोर्ड देखियो। अब यहाँनिर आएर फेरि विभिन्न आकृतिहरू देखिएको छ।
यहाँबाट अगाडि हेर्दा पनि विभिन्न आकृतिहरू देख्न सकिन्छ अझै अगाडि पनि। रमेश, त्यसपछि अब अर्कोतिर लागौँ। यहाँ पनि विभिन्न आकृतिहरू कोरिएको छ। यता पनि। अब यता लागौँ। फोटो खिच्दै उकालो लाग्दै सोमेश्वर गढी आइपुग्ने लाग्दा पनि उकालो बाटो छ, कुद्या छु, स्या स्या भइरहेछ। हो। यसो फोटो खिच्न भनेर रोकेको, टुक्रा टुक्रा भएको छ। कस्तो रमाइलो हो क्या, उकालो गएको पत्तै पाइएन, हेर्दा हेर्दै व्यस्त। किन पस्नु पर्यो अहिले? आउँछु ल। नेपाल। ल आउनु आउनु, छिटो जाउँ। अरूभन्दा म धेरै पछि छु फोटो खिच्न थालेकोले। यस भन्ज्याङ पनि एकदमै आनन्ददायक रमणीय ठाउँ छ। त्यसपछि देखिन्छ यहाँ म्याप, 15 मिटर यता शिवलिङ्ग। भारत पर्ने रहेछ। हामी झन्डै नेपाल भारतको सीमामा आइपुगेका छौँ, आइपुगेका रहेछौँ। सोमेश्वर कालिका मन्दिर दायाँतिर। ल, 15 मिटर अगाडि। पहिला शिवलिङ्ग पुगौँ, त्यसपछि यो रहेको शिवलिङ्ग सोमेश्वर गढी नजिकै। अब लाग्छौँ सोमेश्वर गढीतर्फ।
ल शिवलिङ्ग त्यहाँ छ, हेरेर आउनुहोस्। हेर्ने भए यहाँ के लेखिएको छ श्री, अलिक बुझ्नै गाह्रो छ। त्यहाँ शिवलिङ्ग। ल अगाडि बढौँ सोमेश्वर मन्दिरतिर। हामी त इन सिमानातिर पो आइसकेका रहेछौँ त। पहिले चाहिँ यहाँबाट इन्डियाबाट मान्छेहरू आएर लुटेर मान्छेलाई अपहरण गरेर यही बाटो लगेर फिरौती माग्ने धन्दा पनि चलेको रहेछ पहिले चाहिँ। यस क्षेत्रमा सिआइबी बसेपछि चाहिँ त्यो एकदमै रोकिएको छ भन्ने बुझियो। ठ्याक्कै कति दक्षिणमा पर्ने हो त्यो चाहिँ सकियो भने बुझ्ने प्रयास गरौँ। अब 500 मिटर भनेको अब 400 मिटर जति बाँकी छ होला मन्दिर पुग्नको लागि।
तपाईँको वाल्मीकि बालकुमारी भएको एरियाको छ, हामी लक्ष्मण भइरहेको त्यहाँको पुरै एरियाको 8 जनालाई दिएको त्यो छोडेर अनि पछि त्यहाँ नभएपछि अनि अहिले नि वीरेन्द्र क्याम्पस एरिया त्यहाँको पनि नभएपछि अनि अब आफै खोजेरै 4 बस्नु भयो।
उहाँलाई चाहिँ हेरौँ न।
पानी सुविधा घाँस दाउरा भएको ठाउँ हेरेर त्यहाँ त केही पनि थिएन, स्याल कराउने स्यालघारी त्यस्तो पहिला। अब मैले जान्दा त्यहाँ अर्किड, अहिले अर्किड भएको ठाउँमा यतापट्टि
सर यो सिमाना चाहिँ यहाँबाट कति टाढा हो?
सिमाना पिल्लर अलि परे पर्छ, एक एक किलोमिटरको एरियामा छ, देखिन्छ।
हजुर हजुर, देखिन्छ
उता जान अप्ठ्यारो छ, यता जान चाहिँ सजिलो छ।
यहाँ? ए यहाँबाट कति दक्षिणमा पर्छ?
भारत यो यताको भारत हो, हामी अब बोर्डरमा हिँडिरहेको छौँ अहिले।
हजुर, ए बोर्डर नै हो यो, जे देब्रेतिर इन्डिया नै परिरहेछ हाम्रो।
देब्रेतिर इन्डिया, दाहिनेतिर नेपाल हो। यो 10 गजा क्षेत्रभित्र पर्छ यो।
ए हामी 10 गजा एरियामा हिँडिरहेछौँ।
10 गजामा हिँडिरहेको छौँ।
ल
यो डाँडै त्रिवेणी पुग्न सकिन्छ हामी यो बाटो।
त्रिवेणी धाम
त्रिवेणी धाम पुग्न सकिन्छ।
भनेपछि यता जुन त्यो शिवलिङ्गबाट अगाडि जाँदाखेरि चाहिँ स्तम्भ ए कति अगाडि छ सर त्यहाँबाट?
उता पिल्लर छ,
अझै कति छ हौ जान?
300-400 मिटर।
300-400 मिटर समथिङ होला।
त्यहाँबाट यता 500 मिटर यतामा मन्दिर छ रहेछ।
हजुर
अब मन्दिरबाट उता कति टाढा छ?
हजुर, यो पुरै माडी पुरै पानी पानी थियो अरे पहिला।
यो
यो यसबाट यहाँ बसेर राजाहरू शिकार गर्न जाँदा यताउति गर्दा यो पानी पानीमा जाने र यता वैकुण्ठ र अनि यता परशुराम कुण्ड, पाण्डव नगर, द्रौपदी नगर, यता परशुराम कुण्ड भन्ने यता पऱ्यो। त्यो ठाउँमा जाने सैर गर्ने ठाउँ रे।
डुङ्गा।
योभन्दा 1.5 किलोमिटर तल अहिले जहाँबाट हामी आइयो यता घुमेर, त्योभन्दा तल दरबार छ, राजाहरूको दरबार।
यो चाहिँ डुङ्गा।
शिकार गर्न आउँदा बस्ने अनि घोडाहरू हुने तबेलाहरूदेखि सबै कुराहरू त्यहाँ अहिले भग्नावशेषहरू छ। आधी सामानहरू इन्डियातिर गयो, आधी सामान चाहिँ यता नेपालतिर गयो। झडपको स्थिति भएपछि अब यताकाले उठाएर ल्याएर सक्ने यता लगे, अब उताकाले उता लग्ने उता लगे। अब त्यो हो। यो चाहिँ पहिला जस्तो हाम्रो काठमाडौँ एउटा मञ्जुश्रीले तरबारले पानी काटेर चोभारबाट पानी काटेर निकालेपछि त्यो बस्नु योग्य जमिन भयो भने जस्तै पहिला यो माडी पनि अब यो कति 14औं शताब्दीमा पुरै ऊ थियो अरे, पानी पानी थियो अरे। अब पानी बग्दै बग्दै जाँदा उतापट्टिको जङ्गलहरूको माटो बग्दै जाने क्रममा अब त्यो घटेर उ भयो भने यो बोर्डर एरियाभन्दा यता तलको पानीहरू सबै हाम्रा खोलाहरू पूर्वपट्टि उत्तरपट्टि बगेका छन् यहाँका।
नेपालमा माडीको ठाउँ मात्रै यस्तो छ कि दक्षिणबाट उत्तरपट्टि खोलाहरू बगेका छन्। नेपालमा सबै ठाउँमा किताबमा पढाइने कुराहरू चाहिँ अब पूर्वबाट पश्चिम, अब उत्तरबाट दक्षिण बगेका छन् भनेर पढियो।
एउटा साली नदीको नामै छ नि सामान्य ज्ञानमा, साली नदी चाहिँ उत्तरबाट दक्षिण बग्या भनेर हाजिर त्यो सामान्य ज्ञानमा त्यो पढाएको थियौँ हामीले चाहिँ।
हजुर, उत्तरबाट दक्षिण होइन, सबै ठाउँमा सबै नदीहरू हिम श्रृङ्खला भनेको हाम्रो उत्तरपट्टि पर्यो, उत्तरबाट दक्षिण पानी बगेको छ।
त यहाँ चाहिँ जमिन नै उत्तरतिर फर्केको हो।
हाम्रो नेपालको हाइट उत्तर शिर भयो भने अब दक्षिणतिर हाम्रो अब बाब भएर इन्डियातिर जाने सबै छ भने माडीमा मात्रै हो कि यति अब खोलाहरू जति पनि छन्, अब ठुला साना जति यहाँ भएका सबै दक्षिणबाट उत्तर बगेका,
त्यही त अघि आउँदा अचम्म लाग्ने जस्तो कि खोलामा अर्कोतिर बगिरहेको जस्तो फिल भएको थियो।
उल्टो उल्टो फिलिङ हुन्छ त्यो।
हो, यो चाहिँ सुनिहाल्नु भयो डुङ्गा।
हजुर, यहाँ त मेरो छोरा छोरी कतिपटक आइसक्यो, यहाँ तपाईँको के हुनुहुन्छ।
यो चाहिँ फुटेको भन्नुभयो नि त सर, यता माथिल्लोपट्टिको भाग।
अब पानी पनि त त्यस्तै थियो होला छैन, अब त नजिक यहाँबाट यसरी छिरेपछि यहीँ नजिकै हो।
लोकनाथ सर, त्यो माथिल्लोपट्टिको भाग चाहिँ फुटेको भन्नुभयो होइन त्यो ढुङ्गा?
यताको फुटेको हो यो,
यो माथिल्लोपट्टिको भाग त्यो फुटेको भाग चाहिँ हरायो कि?
हरायो त्यो भग्नावशेषहरू। अनि एउटा 14औं शताब्दीको मूर्ति परार साल फेला परेको थियो हाम्रो यहाँ,
यहाँ चाहिँ के छ सर त्यता?
14औं शताब्दीको मूर्ति, त्यो चाहिँ अहिले संरक्षणमा राखिएको छ पुरातत्व विभागले पनि अनुसन्धान गर्दा।
त्यो पिपलको फेदमुनि त्यो यहीँ नै छ।
हजुर,
यो पिपलको फेदमा चाहिँ के छ यता? यता यता त्यहाँ केही मन्दिरहरू केही ए
ए होइन, केही पनि होइन, यो ऊहरू आएर
बसेको ढुङ्गाहरू ठुला ठुलाहरू छन्,
पिपलको रुख हो। अब यो जङ्गलमै पिपलको रुख कहाँबाट आयो, कसरी आयो भन्ने कुराहरू अब अहिले होलान् होइन, तर यी भनेका धेरै पुराना रुखहरू हुन् यहाँका।
चराले। हो,
हो र? बिस्तारै आऊ। हो र? यत्रो मान्छे छन्, म त बिस्तारै भिडियो खिच्दै आइरहेको थिएँ, तपाईँ आउनुहुन्छ भनेर कुदेको होइन। यति डाँडाको टुप्पामा पनि कति ठुला ठुला ढुङ्गा ढुङ्गा नै छन्, ढुङ्गै ढुङ्गा छन् है। यहाँ चाहिँ गुफा जस्तो लाग्यो। गुफा छ सर? यो गुफा छ?
गुफा
केही विशेष छ कि?
होइन, खासै त्यस्तो अहिले चाहिँ छैन, संरक्षण भएन।
ए
गुफाहरू चाहिँ छ यहाँ।
ठुलै।
बाटो यता माथिबाट हो, तलबाट बनाएको यता ऊबाट।
ए बाटो यहाँबाट रहेछ नि त सानो। ए त्यस्तो गुफा होइन, यसो बस्ने ओत लाग्ने ठाउँ।
यो भत्केर उ भएको हो,
ए भत्केको हो यो अहिले पछि?
भत्किया हो, यो रुखले गर्दा अडिएको हो।
ए हजुर।
नत्र यो ढुङ्गाहरू छ नि सर्लकै यसरी यहीँसम्म थियो कि यो।
ए भूकम्प अब दुनियाँ दिवाना कारणहरू हुन्छ नि।
धेरै गाह्रो भएको छ है।
होइन, रुख ढल्न लागेको जस्तो, त्यही भएर थाम्नु भएको सरले।
होइन, तपाईँ उता मेरो कानमा हाल्नु, म लिएर जान्छु है।
ढल्न लाग्यो कि ढाल्नु पऱ्यो सर?
अब मिसहरू छिटो आउनु त यो रुख हाल्नु पऱ्यो क्या।
ढल्यो भन्नु न, मलाई चेप्नु लाग्यो भन्नु न। अब चाहिँ आइपुग्यौँ भने त हामी। म त प्रत्येक मूर्तिहरूको त्यो कुदेको शिलाहरूको फोटो खिच्न थालेँ, धेरै ढिलो भयो। एउटा ऐतिहासिक सिद्ध एउटा कुरा चाहिँ के छ भने हाम्रा मठ मन्दिर धार्मिक स्थलहरूमा चाहिँ पिपलका रुखहरू अनिवार्य रूपमा उम्रेका हुन्छन्।
ल आइपुग्यो आज, ल आइपुग्यो सोमेश्वर कालिका मन्दिर है। ल ल सर, एक राउन्ड लगाउँ अनि फोटो खिचौँ। मैले यो भिडियो बनाउँदैछु, चलिरहेछ एकदमै। ल सरहरू पनि यहीँ हुनुहुन्छ, फोटो खिच्ने कार्यक्रम अब भिडियो। ल सोमेश्वर कालिका मन्दिर, the final destination. यतातिर नेपाल, यो 10 गज एरियामा छ। हामी जुन डाँडाबाट दायाँतर्फ हेरिराखेका छौँ, यो नेपाल हो। यो तुवालोको कारण केही देख्न सकिएको छैन भने यो भाग इन्डिया पर्दछ। Thank you, see you again later. एउटा अर्को पनि जाओस् न त नि सर। Once more. होइन होइन, मन्दिर मन्दिर।
सोमेश्वर ए कोटी नमस्कार सोमेश्वर मातालाई, कोटी नमस्कार सोमेश्वर मातालाई, कोटी नमस्कार सोमेश्वर मातालाई। जय जय हो, जय जय हो, जय जय हो,
जय जय होस्।
आँखैमा लाग्छ यार सबैले।
सोमेश्वर मन्दिर, सोमेश्वर महादेव मन्दिरको परिसर छोडेर चाहिँ अब हामी जाँदैछौँ। ल बाई बाई।